नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रजापति नलेज। आजको यो भिडियो चाहिँ इम्पोर्टेन्ट होइन, भेरी इम्पोर्टेन्ट हुनेछ। आजको यो भिडियोमा चाहिँ ग्यालेरी एपको यस्तो हिडन ट्रिकहरू बताउन गइरहेको छु, जुन ट्रिकहरू चाहिँ लगभग लगभग धेरैजसो मान्छेलाई थाहा छैन। ग्यालेरी एप त प्रायः सबैले युज गर्छन्, तर मैले जुन कुराहरू बताउन गइरहेको छु त्यो कुरा चाहिँ 95% मान्छेलाई थाहा छैन। सो तपाईँले यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन एन्डसम्म अवश्य हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन अलमा सेलेक्ट गरिदिनु होला। साथै टिकटक र फेसबुकलाई पनि फलो गरिदिनु होला। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र कमेन्ट गरी आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। एउटा राम्रो कुरा के छ भने यो भिडियोको कुनै पनि बेला एउटा प्रश्न सोध्छु, जुन प्रश्नको एन्सर सबभन्दा फर्स्टमा दिनुहुन्छ त्यसको च्यानलको लिङ्क म फ्रीमा प्रमोसन गरिदिन्छु। प्लसमा आफ्नो अर्को भिडियोको डिस्क्रिप्सनमा त्यस च्यानलको लिङ्क राखिदिन्छु, त्यहाँबाट आफ्नो अडियन्सहरूलाई सब्सक्राइब गर्न पनि भनिदिन्छु। सो तपाईँले भिडियोलाई हेर्दै राख्नुहोला, हाम्रो च्यानललाई अहिले गएर सब्सक्राइब गरिदिनु होला। फ्युचरमा राम्रो राम्रो गिफ्टको पनि व्यवस्था गर्नेछु, त्यसकारण तपाईँले अहिले गएर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो स्टार्ट गरौँ। अब अर्को रहेको छ फेभरेट। यसबाट चाहिँ तपाईँले खोज्नमा सजिलो हुन्छ, फेभरेट गरेर तपाईँले अर्को प्लेलिस्टमा राख्न सक्नुहुन्छ। अनि एआई एडिट, यसमा चाहिँ क्लिक गर्नुहोला। यसको लागि सबभन्दा पहिला तपाईँले आफ्नो ग्यालेरीबाट कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै कि मैले यो सेलेक्ट गरिसकेँ। अब यता साइडमा हेर्न सक्नुहुन्छ सेयरको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यो सबै ठाउँमा सेयर गर्न सक्नुहुन्छ। यहीँबाट अलिकति यसरी साइड गर्नुहोला। त्यसपछि सोअलमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ जतिवटा एप्सहरू रहेको छ, यहीँबाट तपाईँ यो सबै एप्सहरूमा सेयर गरेर एडिटिङ गर्न सक्नुहुन्छ। अनि फेरि ब्याक आउनुहोला। यसमा चाहिँ सबभन्दा फर्स्टमा रहेको छ म्याजिक रिटच। यसमा चाहिँ क्लिक गर्नुभयो भने AI eraser, AI upscale, AI out painting. AI इरेजरबाट तपाईँले कुनै पनि अनावश्यक कुराहरूलाई रिमुभ गर्न सक्नुहुन्छ। अनि एआई अपस्केलबाट तपाईँले अपस्केल बनाउन सक्नुहुन्छ। अनि एआई आउट पेन्टिङ पनि बनाउन सक्नुहुन्छ। अर्को रहेको छ एआई प्रोटेक्ट। यसमा चाहिँ क्लिक गर्नुभयो भने यो फेस टुन पनि आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। एआई ब्युटी पनि बनाउन सक्नुहुन्छ, आफ्नो फेसलाई एकदम ब्युटिफुल पनि बनाउन सक्नुहुन्छ। अनि अर्को रहेको छ फिल्टर। यो फिल्टरबाट तपाईँले विभिन्न किसिमका फिल्टर रहेको छ, हेर्न सक्नुहुन्छ। एडिटिङ एप्सहरू जस्तै राम्रो राम्रो फिल्टरहरू रहेको छ, तपाईँले यहीबाट आफ्नो फिल्टर युज गरेर आफ्नो इच्छाअनुसार बनाउन सक्नुहुन्छ। अनि अर्को रहेको छ क्रप। क्रप गर्न सक्नुहुन्छ आफ्नो फोटोहरूलाई। अनि फ्रेममा पनि राख्न सक्नुहुन्छ, जस्तै कि फ्रेम विभिन्न किसिमका फ्रेमहरू रहेको छ, यो सबै राख्न सक्नुहुन्छ। अनि अर्को रहेको छ एडजस्ट। तपाईँले एडिटिङ एप्सहरू जस्तै एडजस्ट पनि गर्न सक्नुहुन्छ डाइरेक्ट ग्यालेरीबाट नै। अनि अर्को रहेको छ डुडल, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ विभिन्न किसिमका डुडलहरू रहेको छ, 4 3 5वटा डुडलहरू रहेको छ। जस्तै कि यसमा चाहिँ क्लिक गर्नु भने यो कलर पनि विभिन्न किसिमको कलर साइज पनि गर्न सक्नुहुन्छ, इरेज डाइरेक्ट इरेज पनि गर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यो सबै डुडलहरू, अब हेर्न सक्नुहुन्छ सबै डुडलहरू रहेको छ। अनि अर्को रहेको छ टेक्स्ट। तपाईँले यहाँबाट टेक्स्ट एड गर्न सक्नुहुन्छ, विभिन्न किसिमका बबल्स, फन्ट, स्टाइल सबै कुरा रहेको छ, हेर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ मोसिक। मोसिकमा क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न किसिमका मोसिकहरू रहेको छ, डाइरेक्ट यहीँबाट गर्न सक्नुहुन्छ। अनि फेरि ब्याक आउनु होला। अनि अर्को रहेको छ स्टिकर। डाइरेक्ट यता हेर्न सक्नुहुन्छ विभिन्न किसिमका स्टिकरहरू पनि एड गर्न सक्नुहुन्छ, सबै स्टिकरहरू एड गर्न सक्नुहुन्छ। विभिन्न किसिमका एडिटिङ एप्सभन्दा नि बढी स्टिकरहरू रहेको छ, युज गरेर आफ्नो फोटोलाई राम्रो क्वालिटी बनाउन सक्नुहुन्छ। अनि अर्को रहेको छ ब्लर। तपाईँले आफ्नो फोटोलाई यसरी टच गर्नुभयो भने ब्लर पनि बनाउन सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ सर्कल पनि रहेको छ, यसलाई सानो ठुलो गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यता ब्लर भइसकेको छ, यता चाहिँ अर्को रहेको छ। फेरि ब्याक आउनु होला। अब अर्को रहेको छ डिलिट पनि गर्न सक्नुहुन्छ डाइरेक्ट यहीबाट। अनि यता सबभन्दा लास्टमा रहेको छ मोर, यसमा चाहिँ क्लिक गर्नु होला। अब यसमा चाहिँ मुभ रहेको छ, अर्को फाइलमा चाहिँ मुभ गर्न सक्नुहुन्छ, कपी गरेर पनि पेस्ट गर्न सक्नुहुन्छ, एड नोटमा पनि एड गर्न सक्नुहुन्छ, हाइड गर्न सक्नुहुन्छ। मोर एडिट्समा चाहिँ क्लिक गर्नु होला। अब यसमा चाहिँ जतिवटा एप्सहरू रहेको छ डाइरेक्ट यहीँबाट एडिट गर्न सक्नुहुन्छ। फेरि क्लिक गर्नु होला। अर्को रहेको छ साइड सो बनाउन सक्नुहुन्छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ, कम्प्युटरबाट निकाल्न सक्नुहुन्छ, रिनेम गर्न सक्नुहुन्छ, वायरलेस प्रोजेक्सन गर्न सक्नुहुन्छ, setups, rotate, direct home screen set screen पनि सेट गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ। अनि फेरि ब्याक आउनु होला। अब जस्तै कुनै एउटा भिडियो सेलेक्ट गर्नु होला। जस्तै म कुनै एउटा भिडियो सेलेक्ट गर्छु, जस्तै म यो भिडियो सेलेक्ट गर्छु। अब चाहिँ प्रश्न सोध्ने बेला भयो, नेपालको सबभन्दा ठुलो टेक च्यानल चाहिँ कुन हो? कमेन्टमा अवश्य बताउनु होला। अघि बताएको फोटो जस्तै भिडियो पनि सबै कुराहरू लागू गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ, सेयर पनि रहेको छ, सेयर गर्न सक्नुहुन्छ। अनि अर्को फेभरेट एआई एडिट्समा चाहिँ क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ सबै कुराहरू यहीँबाट नै एडिटिङ गर्न सक्नुहुन्छ। यहाँ सब अब हेर्न सक्नुहुन्छ, यहाँबाट नै डाइरेक्ट एडिट गर्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। तपाईँले एडिटिङ एप्सको झाउ नै हुँदैन, सबै कुरा रहेको छ। Template, trim, cut, trim, crop, delete, speed, volume, rotate सबै कुरा रहेको छ, हेर्न सक्नुहुन्छ। एडजस्ट स्टेप टु पिआइपी चेन्ज सबै कुरा, फिल्टर पनि रहेको छ विभिन्न किसिमका, हेर्न सक्नुहुन्छ। अनि अर्को text, effect, music, sticker, PIP frame, background adjust सबै कुरा चाहिँ एडिटिङ एप जस्तै नै गर्न सक्नुहुन्छ। म आशा गर्छु कि यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला। पहिला यो सबै ट्रिकहरू थाहा थियो कि थिएन कमेन्टमा अवश्य बताउनुहोला। साथै हाम्रो प्रजापति नलेजलाई फलो र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँले आफ्नो च्यानललाई फ्रीमा प्रमोसन गराउन चाहनुहुन्छ भने मैले बिचमा प्रश्न सोधेको छु, त्यो प्रश्नको जवाब अवश्य दिनुहोला।